म चाहिँ घट्ट पुगिसकेको छु। यही हो हाम्रो। को को गइराख्नु त अहिले? जङ्गलमा त पुग्यो है साथीहरू। अब निगाला भने चाहिँ यही हो निगालोको। यस्तो सानोतिनो चोट त यहाँ वन जङ्गल आएपछि नर्मल होइन, लागिहाल्छ। Hello and welcome back to my new video, new day, new भ्लगमा होइन, सबैजनालाई स्वागत छ फेरि पनि आज अर्को नयाँ नौलो भ्लगमा। सो साथीहरू, म चाहिँ अब गाउँमा पुगेर पनि अब यो चाहिँ सेकेन्ड भिडियो हुनेवाला छ। म चाहिँ आज जानेवाला छु जङ्गलतिर। भिडियो चाहिँ एकदमै खास हुनेवाला छ आजको चाहिँ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला, साथ दिनु होला, सपोर्ट दिनु होला। आजको भिडियोतर्फ लागौँ त है साथीहरू, जहाँ मलाई। ए साथीहरू, म चाहिँ मर्निङ मर्निङ टाइममा आएको छु होइन। घाम पनि ऊ माथि भर्खर भर्खरै आएको छ। यहाँ चाहिँ घाम एकदम फास्ट आउँछ क्या गाउँ साइडतिर, यो हिमालय साइडतिर एकदम फास्ट लाग्छ होइन। अब सिन पनि बिहान बिहानको एकदमै राम्रो छ कि साथीहरू, त्यही हो। अनि म चाहिँ खुकुरो, यो चाहिँ खुकुरी आँसी होइन होइन खुकुरी अनि जेउरो समातेर चाहिँ निगाला काट्न जानु लागेको। निगाला किनभने डोको बुन्नु पऱ्यो यसोमा होइन, झ्याममा लगाएर डोको बुन्नु पऱ्यो। घट्टतिर चाहिँ हेर्नुपर्ने चाहिँ धेरै कुराहरू चाहिँ आज मलाई सोन छ। सबैजनालाई चाहिँ साथ दिनु होला होइन, त्यही हो। तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ सिन चाहिँ एकदमै राम्रो छ। आमामामामा, हेर्नुहोस्, मजा लाग्नुहोस्, के छ जिन्दगीमा मरिलानु। अब यहाँबाट उता खोला जानुपर्छ होइन। खोला चाहिँ हाम्रो गाउँदेखि घट्ट पिस्ने त्यो मिसिन हुन्छ नि, गाउँले अर्ग्यानिक बनाएको होइन, त्यो चाहिँ अहिले टाढै नै छ। त्यहाँ घट्ट पनि हेर्नुपर्ने छ। र हिजो चाहिँ मम्मीले गएर फाल्नु भएको छ अरे मकै, त्यहाँ गएर अब पिनेर अनि आउँदाखेरि चाहिँ डोको बुन्नको लागि चाहिँ त्यो निगालो सिगालो हुन्छ, त्यो काटेर ल्याउने छु। अनि त्यही हो साथीहरू, अब भन्नुपर्दाखेरि हाम्रो गाउँको बारेमा चाहिँ जे होस् हावापानी एकदमै राम्रो छ होइन। जे होस् तलतिर भन्दा चाहिँ यतातिर आएपछि मलाई एकदम, तर के साथी एउटा कुरा होइन, हाम्रो गाउँतिरको मान्छेको एकदमै कडा हुन्छ क्या, कडा पुरा राति राति उठेर हो, तर यस्तरी काम गर्छन् होइन। कोही जोतिरहेछन् होइन, यतातिर कोहीले जोतिरहेछन्, उतातिर कसैले मल पुरा यसो यताउता फालिरहेछन्, अब माथितिर काहीँ काहीँ गरिरहेछन्। कस्तो मेरो गाउँतिरको मान्छे चाहिँ जे होस् म मान्छु क्या, एकदम बिहान बिहान उठेर मिहिनेत गर्छन् होइन, यस्तो दुःख पनि खतरा दुःख गर्छन् क्या। अब के भन्ने होइन, आफू पनि गाउँकै पऱ्यो, दुःख चाहिँ अलिअलि भइहाल्छ होइन, तर पनि दुःख चाहिँ गर्नै पर्छ जहाँ भए पनि होइन, दुःख त गर्नु पऱ्यो। तर हाम्रो गाउँतिरको मान्छे चाहिँ ओभरै दुःख गर्छ क्या, पुरा राति उठेर काम गर्नु गएर राति घर आउँछ क्या, त्यो अलिकता नराम्रो लाग्छ। मान्छे भनेपछि अलिक ट्याक्क लिमिटमा गर्ने हो होइन, फाइदा हुने अनुसार। जानुपर्ने चाहिँ उता तल खोला हो होइन। अब माथि के अरे डाँडा डाँडामा चाहिँ हिउँ पनि सुकिहालेछ, बिलाइहालेछ। अब अहिले साल त त्यति हिउँ पनि परेन अरे। अब मैले झन् हेर्नै पाएन हिउँ चाहिँ अहिले साल। अब तलतिर गएर अलि ल्याङ भयो, त्यही भएर चाहिँ हेर्न पाएन। त्यही हो साथीहरू, अब म चाहिँ एकछिनमा पुग्छु होइन। पुगेर चाहिँ धेरै काम गर्नुपर्ने छ क्या आज मलाई। यसो तपाईँहरूलाई पनि देखाउने छु के छ होइन जिन्दगीमा मरिलानु, यसो हेर्नु पऱ्यो सबैजनाले होइन, साथ सपोर्ट दिनु पऱ्यो। ल फाइनली साथीहरू, म चाहिँ घट्ट पुगिसकेको छु। यही हो हाम्रो अर्ग्यानिक गाउँले घट्ट है, तपाईँ देख्न सक्नुहुन्छ। घट्ट। को को गइराख्नु त अहिले? त्यही हो, अब म चाहिँ निगाला काट्न जानु लागेको। यता चाहिँ हाम्रो घट्ट चाहिँ पालो आएर हेर्नु चाहिँ एकछिनमा आउँछ अरे। त्यहाँ गएर अब यसो न निगाला सिगाला काटेर लिएर अनि यहाँ जोडेर अनि घट्ट जान्छु म चाहिँ। त्यही हो साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला अझै पनि है। जङ्गलमा त पुग्यो है साथीहरू। अब निगाला भने चाहिँ यही हो, निगालोको जङ्गल यो हरियो छ नि, यो हरियो, यो हरियो हरियो। यसैको होइन एउटा डाङ्लो त्यसलाई काटेर लगेर त्यो चाहिँ पुरा डोको स्पेसल बन्छ होइन, त्यसलाई काटेर लग्ने हो। त्यो हो साथीहरू। अब भेटिन्छ चाहिँ कहाँनिर भेटिन्छ, भेटिन्छ भेट्यो, तर यहाँ चाहिँ अलि सानो सानो पाउँछ, अलि माथि माथि गयो भने चाहिँ ठुलो ठुलो पाउँछ। गाह्रो छ जङ्गल पनि एकदम खतरा डरलाग्दो छ कि के कुरा गर्ने है, यत्रो यत्रो जङ्गल है। जङ्गल सानोतिनो हुन्न नि फेरि हाम्रो गाउँमा, ए यस्तो खतरा बबाल बबाल जङ्गल हुन्छ। ल साथीहरू, यही हो होइन काट्नुपर्ने चाहिँ, यसैलाई काटेर चाहिँ लग्नुपर्छ होइन। यो चाहिँ पुरै जङ्गल मात्रै छ यहाँ चाहिँ। त्यही हो साथीहरू, अब पुरै भिडियो बनाउनु हुन्थ्यो, अब काट्नुपर्छ, त्यही भएर चाहिँ अलिकता अलि अजालो हुन्छ क्या, त्यही भएर चाहिँ भिडियो बनाउनुको लागि चाहिँ म चाहिँ सिधै काटेर पछि लास्टमा देखाउने छु। त्यही हो, अलि अप्ठ्यारो हुन्छ काट्नुको लागि चाहिँ भिडियो बनाउँदा बनाउँदै काट्नु चाहिँ है। त्यही हो।
अब चाहिँ काटेर पनि सकिसकेको छ होइन। यहाँबाट चाहिँ अब तल के अरे यहाँबाट चाहिँ तल सजिलो ठाउँमा लग्नुपर्छ, अलिकता गाह्रै हुन्छ। अनि अर्को कुरा चाहिँ होइन गाइजहरू, वन जङ्गल आउँदाखेरि चोटपटक लाग्छ होइन, सानोतिनो। यहाँ चाहिँ भर्खरै मलाई चाहिँ चोट लागेको छ है। यस्तो सानोतिनो चोट त यहाँ वन जङ्गल आएपछि नर्मल होइन, लागिहाल्छ। अब काँडा साँडा सबै अब बिच्छन्, अब हरेक हुन्छ होइन। यस्तो कुरामा चाहिँ माइन नलगाउँ होइन साथीहरू। अब चाहिँ म यहाँबाट त सिधा बाटो उतार्ने छु मेरो निगाला, त्यसपछि म घरतिर जानेछु। त्यही हो साथीहरू, उता घट्ट पनि पिस्न छ, काम त धेरै बाँकी छ हौ मेरो त। उता माथि त्यो जङ्गलबाट चुइँ यहाँ झार्नुपर्छ निगाला फिजेर। यसलाई चाहिँ एक सर्टमा सर्ट साट एक ठाउँमा खेर्नुपर्छ। ल साथीहरू, भारी पनि बनाइसकेँ, अब चाहिँ हिँड्नुपर्छ। अब यहाँबाट चाहिँ म बाटो लागिसकेँ होइन। अब उता गएर चाहिँ घट्ट पिस्नु पर्ने छ, मकै पिसेर चाहिँ त्यहाँबाट सर्र घर जान्छु। अनि भोक पनि लागेको छ। अब त्यहाँ पिसेर चाहिँ कतिखेर सकिने हो, टाइम चाहिँ लाग्छ होला धेरै। त्यही हो साथीहरू, त्यहाँ जोडेर चाहिँ म घरतिर जानेछु, नास्ता खाएर फेरि आउँछु। अनि बारी चाहिँ निगालाको बारी अहिले वेटी नै छ। यहाँभित्र निगाला चाहिँ 30-31वटा छ होइन, 31 त्यो 4, ठ्याक्कै त्यो 35वटा छ यहाँभित्र निगाला चाहिँ। धेरै वेटी त होइन, ठिकै छ। घरमा गएर चाहिँ डोको बुन्नुपर्छ यो बाटो चाहिँ च्याट्ट मिलाएर। त्यही हो साथीहरू। साला हल्को हुन्छ कि भने त होइन, हल्को हुन्छ कि भने त गरुङ्गो गरुङ्गो छ त यार। भारी चाहिँ होइन के हुन्छ भनेपछि जति पहिला पहिला चाहिँ हलुकै लाग्छ होइन, जति धेरै लङ टाइमसम्म बोक्यो त्यति नै होइन अलिक भारी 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 हुँदै जाँदो रहेछ कि। अहिले चाहिँ पुरा लास्ट गाह्रै भइरहेछ अलिकता, धेरै चाहिँ होइन, अलिअलि गाह्रै भएको छ। के भन्ने अब, के गर्ने, जति भए पनि उता डाँडो त्यो डाँडो उता कति कति डाँडो उता जानुपर्छ, धेरै छ जान चाहिँ। अब उता तल घट्ट गएर घट्ट पिसेर त्यहाँबाट चाहिँ म जान्छु साथीहरू। त्यही हो, अब भ्यूहरूको कुरा गर्नुभन्दा त अब अरू अरू कुरा गर्नुभन्दा यो भ्यूहरूको कुरा गरौँ कि साथीहरू होइन। देख्न सक्नुहुन्छ रोड चाहिँ अब यही हो हाम्रो गाउँको रोड। अनि माथि माथितिर चाहिँ हिमालमा अलिकता हिउँ परेको त्यो पनि बिलाएछ। अनि यसो न क्यामेरा रोटेट गर्नुभन्दा मेरो अनुहार आउँछ कुरो, त्यही हो, अरू चाहिँ आउँदैन। म चाहिँ अब घट्टबाट घरतिर जान लागेको छु। अब किनभने यता बसेपछि चाहिँ पालो त आउनु त आउँछ कि, अब त्यहाँ भोक पनि लागिसक्यो होइन, बिहानै आएको नास्ता खाएर मात्र आएको थिएँ। अब घरमा गएर चाहिँ खानासाना खाएर चाहिँ आउँछु। त्यही हो, भोक चाहिँ लागिसक्यो, त्यही भएर चाहिँ एकछिन म फेरि घर पुगेर चाहिँ अनि आउनुपर्छ। त्यही हो साथीहरू, घट्ट चाहिँ पिन्न जोडिसकेको छु मैले। म चाहिँ साथीहरू होइन यसो न ओखर खोज्नतिर आएको थिएँ। ओखर चाहिँ यत्तिकै पाएको छु, जम्मै यत्तिकै पाएको छु। अनि यहाँ वरिपरि चाहिँ ओखरको रुखहरू मात्रै छन्। अब के अरे उता मकै चाहिँ घट्ट पिस्न लागेको छ, कोही कोही होइन पिस्दैछ भनौँ न, जोडेको छु, जोडेर आएको छु। म चाहिँ एकछिन यसो टाइमपास केही पनि भएन कि, त्यही भएर चाहिँ यसो ओखर खोज्न आएको। फोरेर खानुपर्छ भन्छन्, ओखर खाएपछि दिमाग अलि बढ्छ अरे, त्यही भएर चाहिँ म यसो न ओखर खोज्नतिर आएको छु। त्यो साथीहरू, ओखर चाहिँ यहाँ ओखर चाहिँ भेटिन्छ, टन्नै भेटिरहेछ। ए घट्ट चाहिँ पुरा दह्रो पारामा पिनिरहेको छ। यो चाहिँ मकै छ, भित्र मकै अलिकता बुन्छ। यो चाहिँ कुच्चाले झार्नुपर्छ, आधी चाहिँ पिनेर भित्र हालिसकेको छु। अब चाहिँ एकछिन बाहिर गएर चट्ट ओखर सोखर फोरेर खान्छु। ए अघि पनि खाएको थिएँ, यहाँ छ ओखर फोरेर खाने ठाउँ, खान्छु म चाहिँ। ल गाइजहरू, म चाहिँ अब फाइनली होइन पिनेर पनि अब घरतिर लागिसकेको छु। ए पुरा धुइरै धुइरो मात्रै छ होइन। अब त्यही हो साथीहरू, गाउँघरको दुःख भने यही हो। अब अघि चाहिँ उता निगालो लगेर चाहिँ घरमा फालेँ, त्यसपछि फेरि यता आएको यो त्यति बेला मोबाइल पनि चार्जर थिएन, अलिकता गरेको थिएँ। फेरि यता मोबाइल चाहिँ चार्जर सकिसक्यो, 5%मा आइसक्यो होइन। त्यो साथीहरू, भिडियो चाहिँ आजको यति नै होइन। साथ सपोर्ट दिएकोमा एकदमै धन्यवाद सबैजनालाई। फेरि पनि आउँछ बबाल बबालहरू भिडियोहरू आउँछ होइन। त्यही हो, आजको भिडियो यति नै। हस् त, धन्यवाद सबैजनालाई। मिल्नेछौँ अर्को नेक्स्ट भिडियोमा।